सधैँ झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म घरबाट बिहानै चियापानी खाएर चाहिँ एकदम गर्मी छ, त्यही भएर चाहिँ यता गाउँ डुल्नुलाई हिँडिरहेको छु। मेरो खेतीपातीतिर आइराखेको छु। अनि मेरो बाख्रा पनि छ। अस्ति नै म यहाँ खेत रोप्न आएको थिएँ। अनि कतिको धानहरू पसायो, कस्तो भयो भनेर चाहिँ फेरि म हेर्नुको लागि आएको छु यता मधेसतिर। अनि धानहरू चाहिँ म आइहाल्छु है भनेर मलाई हेर्नु मन लागेर आएको। यस्तो भइसकेछ हेर्नुहोस् न, आमामामा, 2-4 महिनामा कस्तो मजाले पसिसकेछ। अब यो धानहरू चाहिँ फेरि ठक्क पाकिसकेपछि चाहिँ अब एक महिना जतिमा पाकिसकेपछि चाहिँ फेरि अर्को बर्खे धान रोप्ने रहेछ क्या। कस्तो रमाइलो भएछ। अस्तितिर त अलिक फुस्रो फुस्रो थियो, अहिले त आमामामा हरियो क्या, कस्तो आनन्द। हेर्नुहोस् न आँपहरू कस्तो मजाले आँपहरू फलिराखेको छ। यो चाहिँ कुन त हो, मालदा हो कि के आँप हो, ठ्याक्क फलिराखेछ। अनि म त यतातिर डुलिराखेको छु। धरानमा पनि एकदम गर्मी छ, गर्मी भएर चाहिँ यतातिर घुमेर जानु पर्यो खेतीपाती हेरेर भने। कस्तो मजाले हेर्नुहोस् न, झुप्प फलिराखेको आँपहरू। खानु बोलाउँदैछ, खाना खानुको लागि जानु पर्यो। खेतीतिर पनि हेरेँ। अनि गाई पनि छ, यो जर्सी गाई हो, दुना छ। अस्ति नै पनि दुध लगेर खाएको। अनि यहाँ कुखुराको घरहरू छ, कस्तो मजाको क्या, आनन्द। अनि यस्तै छ, आज चाहिँ यतातिर घुमिराखेको छु। अनि हाम्रो चुलोहरू यता छ, यता चाहिँ लोकल कुखुराहरू पोलेर यस्तो तिते सिते बनाउने हो। अब चाहिँ खाना खानुलाई खाना खाइहाल। के अब खाना पनि आइसक्यो, खाना खाने कुखुराको मासु, दाल, अनि यहाँ डल्ले खोर्सानी छ रातै पाकेको। अब खाना खाएर फेरि कतातिर लाग्छौँ, आउँदै गर्नु होला हाँस। पिरो रहेछ हौ, कहाँ किनेको खोर्सानी? ए, बोटकै हो। म चाहिँ आज कहाँ आएको छु भन्दाखेरि एकदम मधेसतिर चाहिँ घुमाइ घुमाइ छ। खाना खाएर चाहिँ म अहिले यसरी साथीभाइले फुलको बिरुवाहरू दिइपठाउँदैछ मलाई। अनि यहाँ छोरी चेलीहरूले, तर यो फुल मैले त्यसै लानु हुँदैन, छोरी चेलीलाई केही केही त टिका लाएर त मैले दिनै पर्छ। अनि त्यही भएर अलिकति छोरी चेलीलाई पनि यसो टिका लाउने भागहरू दिएर चाहिँ म यो फुलको बिरुवा लगेर जाँदैछु। यस्तै छ गाइज, आउँदै गर्नु होला, एकदम गर्मी छ। हस्, म यो गमलामा लगेर रोप्छु। टिनटिरी। लह लह जताततै धानको बाला झुलेको, मेरो मन भुलेको। आहा, घाम यस्तै। यता होइन बाटो, यताबाट चाहिँ जानुपर्छ। लु, यताबाट लागौँ है। अब हामी चाहिँ यहाँ परतिरसम्म फुल पनि लिएर गयौँ। अनि सफारीमा आएका थियौँ नि त। अनि आज चाहिँ कता कता भनेको? यताबाट जान्छ रिक्सा? ए हो, जान्छ भने लु जाउँ न। हामी चाहिँ पुरा कान्छी नन्दसँग घुमिरहेछौँ। लु फर्काउनुहोस् त हाम्रो सफारी। पक्रिनु भइहाल्छ। म चाहिँ आज चाहिँ मधेस आएको। अघि दिउँसो चाहिँ एकदम जाडो थियो, शीतल थियो। आज चाहिँ म एकदम खेतीपातीतिर धानहरू हेर्न आएको छु। अनि कस्तो आनन्द आउने क्या, हलिअलि मजाले धानको बाला झुलिराखेको छ, मन भुलिराखेको छ। लर लर धानको धान चाहिँ पाक्न आँटेछ है साथी हो। धान चाहिँ एकदम अब एक दुई दिनमा चाहिँ मजाले पाक्ने रहेछ। अहिले चाहिँ दामी हावा आइरहेछ। आम्मामामा, लु एउटा चुड्के गीत गाउ त कान्छी।
ल।
ल।
धानकुटैको
डाँडै डाँडा आना माना पिप्ला, धानकुटैको डाँडा डाँडा आना माना पिप्ला, तल्लो बाटो नजाऊ कान्छी छेपाराले छेक्ला, कान्छी छेपाराले छेक्ला। ए, गीत पनि लास्टै दामी यार।
भैँसी हो यार। आम्मामामामा।
तिनवटा।
लु लिएर आऊ, हामीलाई हुन्छ। अब चाहिँ घरतिर लागेको आमा छोरा चाहिँ फुलहरू पनि अलिअलि बोकेको छौँ। अनि लिचीमा चाहिँ पछि जानु भनेको थियौँ, तर भान्जाले कुदेर गएर एक धोक्रै लिची ल्याइदिएछ। अनि भान्जालाई पनि धन्यवाद दिइराखेर अब हामी आमा छोरा चाहिँ लागेको धरानतिर। बारीमा पनि ठ्याक्कै निस्क्यौँ है। उताको बाटो चाहिँ धुलो भएर अनि हामी आमा छोरा चाहिँ केराबारीबाट आएको। यताबाट चाहिँ बाटो सजिलो छ नि त, होइन? यतातिर त यो खानेहरू टक्कै बनाएर छ यार। आमामामा। पुरा रिसोर्टै रिसोर्ट, रिसोर्टै रिसोर्ट बनाएर छ। अब चाहिँ आधी घन्टामा बल्ल घर आइपुग्यो यार। घामले। लु लिची झिक्न। लिची छ फेरि हाम्रो एक धोक्रै। ए, म त लिची चाहिँ माथि लानुपर्छ, फुल चाहिँ तलै राख्नुपर्छ है। फुल चाहिँ तलै होस्, लिची चाहिँ बोकेर लग्यो। मलाई जाउँ भन्दै थियो, घामले सकिनँ क्या म त। अनि त्यहाँदेखि होइन, त्यो त त्यहीँ होस्, किन लान र। फुलको बिरुवा लिएर आएको छु। लाइनबाट सट्ठ रोप्नु पर्यो भनेर चाहिँ लिएको छु। त्यही त दिउँसो चाहिँ जाउँ टिप्नु भने घामले टाउको दुखेर। अनि अहिले चाहिँ भान्जाले किनिदिएको 2500को, अनि यति लिएर आएर चाहिँ गर्मी कस्तो, अहिले चाहिँ घरमा आइपुग्यो। अनि आएर यो धोक्रोमा लगाइदिएको थिएँ, धोक्रो सोक्रो फ्याँकेर नुहाइ धुवाइ गरेर अनि फुल पनि रोपेँ, रोपेर अनि यो लिची चाहिँ अब केला र छिमेकीहरूलाई पनि अलिअलि बाँडेको थिएँ। कस्तो तल के अरे बगानमा त जानै सकिनँ घामले पोलेर। अनि जाउँ माइजू भन्दै थियो, अनि नजाने हो नानी भनेको, तर बिचरा कुदेर गएर माइजूको लागि भनेर ल्याइदिएछ। अब राखेर खाने आइसमा। अनि हेर्नुहोस् है लिची, आमामामा मिठो छ। अब अलिअलि यसो प्रसादहरू बाँड्नु पऱ्यो नि, त्यति कहाँ खाइसक्छ र। हेर्नुहोस् त। लिची मिठो भयो आमा?
मिठो हुन्छ नै हो, सिजनको चिज। लक्ष्मी मार्गमा त अहिले त झुप्पै फलेको, 2500को लिएको भनेको होइन?
म 2500को चाहिँ भान्जाले चाहिँ मलाई किनिदिएको।
तल भान्जाले किनेर यहाँ यस्तो घाममा खाइयो नै हो, गुलियो न गुलियो हुन्छ, रातो पाकेको रहेछ। मिठो लाग्छ सिजन अनुसारको। अब आँप पाक्छ।
आँप पाक्छ अब।
अनि लिची पाकिगयो। हो, त्यस्तो मिठो मिठो हुन्छ नै हो, साह्रै नै।
अनि त्यही हो, आमालाई पनि लिची मिठो भयो अरे, लिची लिएर आएको। अनि बेलुका चाहिँ आमालाई पनि लिची खान आउनु है भनेर भनेको, लिची सिची खायौँ सबै। अब एकछिन खाना खाने। अब यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहनु पर्यो। आजलाई गुड नाइट, फेरि भेटौँला। अनि भन्नु न आमा, के भन्नु?
अब आजलाई लिची खाइयो, अब सबै कुरो खाइयो होइन? खानासाना अब खाइवरी जाने। अनि आजलाई गुड नाइट, फेरि फेरि पर्सिको दिन भोलि भेटौँला। धेरै धेरै धन्यवाद।
Bye bye.
Bye bye.
Bye bye all.
Bye bye.